सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आनन्दकन्द श्री कृष्णचन्द्र भगवान को, श्रीमद् भागवत महापुराण को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। एकछिन भगवानको नाम स्मरण गरौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। पतित पावन भगवान नामको जय। श्रीमद् भागवत महापुराणको दशम स्कन्ध पवित्र लीला चरित्रहरूको चर्चा चलिरहेको छ। भगवान श्री कृष्ण अब ब्रजवासी हुन रुचाउनु भएको छ, अब वृन्दावन बिहारी हुन चाहनु भएको छ। त्यसैले नन्द उपनन्दहरूले योजना बनाए अनुसार धेरै रथहरू तयार गरियो, जहाँ सामग्रीहरू सजाइयो अनि सम्पूर्ण गाई बाछाहरू खोलेर अगाडि लगाएर त्यहाँ नरनारीहरू समेत गोप गोपीहरू समेत सबै भएर नन्द गाउँबाट अथवा गोकुलबाट वृन्दावनतर्फको यात्रा भयो। जो वृन्दावनमा यात्रा गर्न जानुभएको छ हजुरहरूलाई थाहा पनि छ, अलिकति टाढै पर्छ। त्यहाँ गएर नयाँ बस्ती बसाउने तयारी भएको छ। जाँदै गर्दा बीचमा कसरी खेल खेल्दै जानुभयो, कसरी चाहिँ पक्षीहरूको गतिसँग अनुकरण गर्दै जानुभयो, कसरी चाहिँ रमाइलो गर्दै गोपबालकहरूलाई रमाइलो बनाउँदै भगवान यात्रा गर्नुभयो, यो कुरा यहाँ वर्णन गरेको छ। वृन्दावन बिहारी लालको, भगवानको सानो सानो उमेरको स्वरूपलाई लाल भन्ने चलन छ, लल्ला पनि भन्छन्। अहिले भगवान श्रीरामको मूर्ति बनाउनका लागि कृष्णा गण्डकीको ढुङ्गा शिला यहाँबाट लगियो। भारतमा चाहिँ राम लल्ला बनाउने भनेर निकै धेरै ठुलो प्रचार प्रसार भयो। अब जति पनि तीर्थयात्रीहरू वा स्वदेश विदेशका हिन्दूहरू भगवान श्रीरामको जन्मभूमिमा गएर भगवानको दर्शन गर्दछन्, उनीहरू सबैले कृष्णा गण्डकीको शिलालाई महत्त्व दिएर कृष्णा गण्डकीको शिला त शालिग्राम नै हो भनेर सबैले पूजा अर्चना गर्ने भए। त्यो हामी सबैको लागि एउटा गौरवको विषय हो। यस प्रसङ्गमा जसरी वृन्दावन ब्रजभूमिको महत्त्व छ, त्यसै गरी भगवान शालग्राम रहनु भएको हुनाले यो गण्डकीको उत्तिकै महत्त्व छ। कहिले कहिले मैले त यस्तो पनि भन्ने गरेको छु, हामीले देवताको मूर्ति स्थापना गर्दा भारतबाट सिंहमरमरका मूर्तिहरू राम्रो हुन्छन् भनेर लिएर त आउँछौँ, देख्दाखेरि राम्रो त सेतो टिलिक्क त सिंहमरमरका मूर्तिहरू हुन्छन्, तर पनि भगवानको निवास हुने, खास गरी भगवान स्वयं रहने स्थान भनेको त कृष्णा गण्डकीको शिलामा हो। त्यसैले आकृति हेर्दा सुन्दर नभए पनि हाम्रै शिला, हाम्रै देवता, हाम्रै शास्त्र, हाम्रै महत्त्व, अनि कलाकारहरूले त्यो कुन्दै गर्दा दुई चार पैसा गयो भने उनीहरूलाई नै गयो। यी विभिन्न ढङ्गले पनि हामीले मूर्ति बनाउँदा स्वदेशकै विशेष गरी कृष्णा गण्डकीको तटकै शिलाको मूर्ति बनाएर लिएर आउनु चाहिँ अति उत्तम हुन्छ जस्तो मलाई लाग्यो। हजुरहरूले पनि यो प्रसङ्ग कहीँ उपयुक्त समयमा उपयुक्त ठाउँमा आवश्यक परेमा सञ्चार गर्न सक्नुहुन्छ। हाम्रो देशको शिला त साक्षात देवता, भगवानको प्राण प्रतिष्ठा पनि गर्न नपर्ने गण्डकीको शिलामा शालग्राम, अनि भगवान स्वयं बस्नु भएको छ। त्यसकारणले स्वर्गका देवताहरू पनि स्वर्ग बस्न छोडेर यहाँ ढुङ्गा बनेर बस्न रुचाउँछन्। भनेपछि गण्डकीको जल कति पवित्र, कति अमृतमय रहेछ। अमृतात् अपितावकं जलम मधुरं मातरतो नुमीयते विलसन्त्यमृतान्धसः सदा किमिति ग्रावमयास्तवोदरे। यो हुँदाहुँदै पनि हामीले हाम्रो गण्डकीको, हाम्रो भूमिको, हाम्रो क्षेत्रको महत्त्व त्यति धेरै बुझेका छैनौँ। यस्तै महत्त्व ब्रजभूमिको छ, जहाँ भगवान श्रीकृष्णले लीला चरित्र गर्नुभयो। ब्रजभूमिको महत्त्व चाहिँ प्रचार प्रसारमा आएको हुनाले टाढा टाढाबाट वृन्दावनमा भगवानको दर्शनका लागि आज पनि जान्छन्। भगवान श्रीकृष्णका अरू लीला चरित्रलाई पनि अब संक्षेपमा अगाडि बढाउनुपर्छ। एउटा कंसले पठाएको डरलाग्दो बगुल्लो बनेर असुर आइपुग्यो, जसको नाम बकासुर भनेको छ। त्यसले यमुनाको किनारमा गएर चुच्चो लामो बनाएको छ, ध्यान गरेर बस्छ। बकुल्लोले ध्यान गरेको के को ध्यान गर्छ? मासु खान ध्यान गर्छ, त्यही त हो, त्यसलाई बकासुर भन्छ। भगवान श्रीकृष्ण खेल खेल खेल्दै घुम्दै फिर्दै यमुनाको किनारमा जाँदा उसले चिन्यो र भगवान कृष्णलाई आफ्नो ठुलो चुच्चोले ट्वाप्प टिप्यो अनि क्वाप्प क्वाप्प पारेर मुखभित्र खान खोज्दै थियो। घाँटीनेरी पुग्ने बेलामा भगवान श्रीकृष्ण गरम भइदिनु भयो। यति धेरै तातो गरम भइदिनु भयो कि तताएको फलाम रातो भएको फलाम जस्तै। अनि छटपटायो अनि वात्त मुखबाट तल छोड्यो। भगवान श्रीकृष्णले त्यही बेलामा चुच्चालाई दुई हातले समाउनु भयो र च्यातेर अनि फनफन घुमाएर त्यसलाई फ्याँकिदिनु भयो। त्यो मर्यो। बकासुर नाम गरेको दानव। बकासुर उद्धारकारी भगवानको। अब सबैले भगवानलाई बकारी भनी भन्न थाले। भगवान श्री कृष्णले यसरी कुमार अवस्थाका लीलाहरू पुरा गर्नुभएको छ। अब अलिकति पौगण्ड अवस्था, लगभग 5 वर्ष कटेर छैटौँ वर्षतिर भगवान प्रवेश गर्न थाल्नु भएको छ। यसै अवस्थामा एकपटक गोपबालकहरू सबैलाई जम्मा पारेर, अब 6 वर्षको 5 वर्षको भइसकेपछि बाछा चराउन जाने अधिकार मिलेको छ। गोपबालकहरू सबैलाई सल्लाह गर्नुभयो, अब हामी भोलि बनभोज खाने, सबैले आफ्नो घरमा जे जस्तो बन्दछ त्यो खानेकुरा लिएर अनिवार्य रूपमा आउनुपर्छ। बिहानै अँध्यारै भगवान श्रीकृष्णले उर्दी जारी गर्नुभयो। एका बिहानै सबैका बाछाहरू खुले अनि घन्टी बजाएर बाछाहरू सब अगाडि आइरहेका छन्। भगवान कृष्णले सिंहको बाजा बजाएर सबैलाई बिउताउनु भयो। सबै उठे अनि गोप बालकहरू समेतको ठुलो लर्को लाग्यो। सबै वृन्दावनमा वनमा बाछा चराउनका लागि लिएर जाने भए। वनभोजको पनि तयारी थियो। यसरी जाने क्रममा पनि घरि कोइलीको नक्कल गर्ने, घरि बकुल्लाको जस्तै पछि पछि लागेर नक्कल गर्ने, कहिले बाँदरको जस्तै गर्ने, कहिले विभिन्न किसिमका पक्षीहरूको अनुकरण गर्दै दौड्दै भाग्दै हिँड्ने, यस्तै यस्तै गर्नुभएको थियो। यसै गरी हिँड्दै घुम्दै फिर्दै जाँदै गर्दा त्यस्तो ठाउँमा पुग्नुभयो जहाँ एउटा कंसले पठाएको डरलाग्दो राक्षसले मुख आ गरेर बसेको थियो, जसको नाम थियो अघासुर। बडे पर्वत जस्तै तलपट्टि जिब्रो भैमा तेर्स्याएको छ, मुख आ गरेको छ, माथि हेर्दा पनि पहरो जस्तो छ, दाँत पनि जस्तो देखिन्छ, तल पनि त्यस्तै। त्यही बाटो परेको हुनाले गोप बालकहरू बाछा बाछीहरू सहित भएर त्यही बाटो गए। सबै भित्र पसुन्जेल उसले मुख आ गरिरह्यो। कृष्ण बीचमा आइसकेपछि चपाउँछु भनेर ठिक्क पारेर बसेको थियो। घाँटीनेरी पुगेपछि उसले चपाउन खोज्दै के थियो, भगवान श्री कृष्णले आफूलाई ठुलो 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 बनाउनु भयो र एकदमै ठुलो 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 बनाउँदै गर्दा यति भयङ्कर ठुलो हुनुभयो कि उसको मुख नै बन्द भयो। सास फेर्नै नसक्ने गरी ऊ आत्तियो अनि उसको टाउको फुटेर ऊ मर्यो। यस प्रकार त्यो अघासुर नाम गरेको दानव भगवान श्रीकृष्णबाट उद्धार गरियो। अनि देवताहरूले पनि यो कुरा थाहा पाए र देवताहरूले जय जय मनाउन थाले।
अघासुर उद्धारकारी भगवानको जय। भगवान श्री कृष्णले अघासुरलाई मारिसकेपछि अनि सबै गोप बालकलाई बाहिर जम्मा पार्नुभयो र एक ठाउँमा बसेर वनभोज खाने तयारी भयो। जसले जे जे लिएर आएका छन् ती वस्तुहरू एक आपसमा खोस्ने, झिक्ने, खाने, बाँड्ने गरेर भोजनको तयारी भएको छ। यतिखेर भगवानको स्वरूपको, भगवानको त्यो दिव्य आकृतिको अनि भोजन गर्दै गर्दाको अवस्थाको यहाँ भव्य वर्णन आएको छ। बिभ्रत वेणुं जठर पटयोः शृङ्गवेत्रे च कक्षे, पटुकी बाँधेको ठाउँमा वंशी घुसार्नु भएको छ। अर्कोतिर सिंह र बेतको लट्ठी पनि घुसार्नु भएको छ। देब्रे हातमा विभिन्न खानेकुराहरू राख्नु भएको छ अनि फलहरू पनि औँला औँलामा मिलाएर राख्नु भएको छ। वरपर गोप बालकहरू लाइन लागेर बसिरहेका छन्। अलिकति आफूले खाँदै, अलिकति अरूलाई खुवाउँदै, अलिकति हाँस्दै, अलिकति हँसाउँदै, रमाइलो गर्दै भगवान श्रीकृष्णले भव्य एउटा लीला प्रकट गर्दै हुनुहुन्छ। भगवान श्रीकृष्णको शिरमा चाहिँ मयूरको पंख छ अनि साथमा चाहिँ बाँसुरी पनि छ। यो मयूरको पंख के रहेछ, यसको पनि गहिरो रहस्य रहेछ। विस्तृत रूपमा कथा भन्ने समय छैन अहिले। भगवान श्रीकृष्णले सर्वप्रथम आफ्नो आह्लादिनी शक्ति राधा रानीलाई जब दर्शन गर्नुभएको थियो त्यतिखेर यही मयूरले जो लीलाको निमित्त आएको साक्षात भगवानको एउटा कृपा पात्र, उसले भगवानलाई नाच्दै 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 राधा रानी भएको ठाउँमा पुर्याएको थियो। राधासँग भगवान श्री कृष्णको दर्शन हुँदाखेरि दुईटा समाधि मग्न हुनुभएको थियो। त्यही पंखलाई राधाको स्मृति सधैँ होस् भनेर भगवान श्री कृष्णले शिरमा लगाउनुहुन्छ। एउटा यो पनि शास्त्रमा बताइएको छ। अर्को कुरा, भगवान श्री कृष्ण अब लीला विस्तार गर्दा धेरै गोप गोपीहरूसँग विहार गर्नु छ, तर मयूर जसरी ब्रह्मचर्य व्रत परिपालन गर्दछ, मयूरले स्त्री पुरुषको सम्भोग गर्ने क्रममा अरूको जस्तो सम्भोग गर्दैन। उसले केवल आँसुबाट, केवल माथिल्लो अङ्गबाट मात्रै प्रकट भएका वस्तुहरूबाट गर्भधारण गर्दछ, विषय भोग गर्दैन। त्यसैले गर्दा मयूर जस्तै मयूरको पंखलाई धारण गरेर भगवानले अखण्ड ब्रह्मचर्यको संकेत गर्नुभएको छ। यो पनि एउटा अर्को रहस्य हो। भगवानले साथमा राख्नु भएको जो बाँसुरी छ त्यो त साक्षात भगवान शिवजी हुनुहुन्छ भन्ने पनि कथा आएको छ, अथवा साक्षात सरस्वतीको अवतार हो भन्ने पनि प्रसङ्ग छ, जसले आफूलाई तपित गरेर अनि छिद्र बनेर भगवान श्री कृष्णको मुखकमलको स्पर्श गर्ने सौभाग्य प्राप्त गरेको छ। वंशी जुन वेणुरव चाहिँ ब्रह्म सुखको अभिव्यक्ति गर्ने आधार हो, त्यस्तो वेणु पनि साथमा राख्नु भएको छ। भगवान श्रीकृष्णले वरपर सबैका सामु बसेर वनभोज गर्दै गर्दा स्वर्गका देवताहरूले आकाशबाट हेरिरहेका छन्, दङ्ग परेर आश्चर्य मान्दै, अनि सबैले भगवानको जय जय पनि मनाइरहेका छन्। अघासुर उद्धारकारी भगवानको, लीला बिहारी श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। यस्तो जय जय देवताहरूले मनाएको सुनेपछि ब्रह्मलोकका ब्रह्माजीले चाहिँ कसको जय मनाउँदै रहेछन् त भनेर यसो हेर्नुभयो। यसो हेर्दाखेरि ती फुच्चे बच्चाहरू बसेका छन्, एक आपसमा उस्तै परे जुठो पनि वास्ता छैन, खाएका छन्, कुदेका छन्, हाँसेका छन्, विचित्र विचित्र छ। ब्रह्माजीले विचार गर्नुभयो, मैले पृथ्वीको भार हरण गर्न भनेर ओ क्षीरसागरमा गएर स्तुति गरेर लिएर आएको भगवान विष्णुको अवतार भएर जन्मिएको यिनै कृष्ण होइनन्। यी कृष्णले आज यस्तो नाटक नौटङ्की गर्छन्। कंस मार्नु कहाँ, दुष्ट मार्नु कहाँ, आफ्नो सामर्थ्य देखाउनु कहाँ, यो बच्चाहरूसँग घुम्ने फिर्ने, अलिकति झस्काउनु पर्यो, बुझाउनु पर्यो, कुरा बताउनु पर्यो, सिकाउनु पर्यो भन्ने लाग्यो ब्रह्माजीलाई।
र ब्रह्माजीले त्यहाँ यताउति चर्न गएका बाछाहरूलाई सबलाई लुकाएर आफ्नो समाधि गुफामा बन्द गरिदिनु भयो। गाई बाछाहरू कहाँ गए भनेर गोप बालकले भने। भगवान कृष्णले भन्नुभयो चर्दै होलान् नि। गोप बालकले भन्यो नाइ, हामी त बाछा खोज्न जान्छौँ भने। भगवानले भन्नुभयो भगवानतिर चित्तवृत्ति नभएर विषयतिर, बाछाहरूतिर, वत्सहरूतिर, व्यावहारिक प्रेमतिर जब चित्त हुन्छ तिमीहरूको, तिमीहरूले दुःख पाउँछौ। भगवानले मनमा नै भन्नुभयो, मुखले भन्नुभयो लौ ठिकै छ त। अनि गोप बालकहरू बाछा खोज्न गए। त्यही बेलामा ती गोप बालकहरूलाई पनि ब्रह्माजीले लगेर समाधि गुफामा लुकाइदिए। भगवान एक्लै यसो विचार गर्नुभयो, यो त सब ब्रह्माले काम गरिरहेका छन्, ए बढी चलाक हुन खोज्दा रहेछन् यी ब्रह्मा, ब्रह्मालाई चलाकी मैले पनि देखाउँछु भन्नुभयो भगवानले। र भगवानले जस्ता गाई बाछा थिए त्यस्तै पुरै सृष्टि गर्नुभयो। भगवानले भन्दै हुनुहुन्छ, ए ब्रह्मा, तिमी के को सृष्टिकर्ता? असली सृष्टिकर्ता त म पो हो। तिमी त अरूले ठिक्क पारिदिएका वस्तुहरूको टाकन टुकन जोड्ने मात्रै हो। जसरी कतिपय वस्तुहरूको उत्पादन नेपालमा हुन्छ भनिन्छ, तर चाहिने सामग्रीहरू जम्मै बाहिरबाट आउँछ, अनि त्यसलाई फिटिङ मात्रै नेपालमा गरेर फिटिङ के मेड इन नेपाल भनेर लेख्छ। कहिले कहिले त्यस्तो हुन्छ। ब्रह्माजीले सृष्टि गर्दाखेरि त्यसको र मेटेरियल भनौँ अथवा चाहिने जति प्रारब्ध, पञ्चमहाभूत, अरू वस्तुहरू, उनका संस्कारहरू जहिले जहिले पहिले पहिले जे जे थिए तिनीहरूलाई जोडजाड गरेर मात्रै सृष्टिकर्ता हुने हो। ब्रह्माजी निमित्त कारण मात्रै हो। कारण दुई किसिमका हुन्छन्, एउटा उपादान कारण, एउटा निमित्त कारण। जस्तै घडा बन्नका लागि कुमाले चाहिँ निमित्त कारण हो, माटो उपादान कारण हो। भगवान चाहिँ के भन्नुहुन्छ भने यो संसारको सृष्टिका लागि म चाहिँ एक अभिन्न निमित्तोपादान, अर्थात् म निमित्त कारण पनि स्वयं हो, उपादान कारण पनि म स्वयं हो। निमित्त उपादान स्वयं भएको हुनाले वस्तु पनि म आफै खडा गर्दछु र म आफै पनि सृष्टि गर्दछु। ब्रह्माजीले जति गोप बालक थिए त्यस्तै किसिमका गाई बाछा गोप बालकहरू, जसको जस्तो नङ थियो, जसको जस्तो टाउको थियो, जसको जस्तो कपडा थियो, जो जस्ता दारे बङ्गारे जे थिए, काला निला अथवा खैरा गोरा जे जे थिए, जस्ता जस्ता थिए, जहाँ खत थियो, जहाँ हुलिया थियो, सब जस्ताको तस्तै सृष्टि गर्नुभयो। र दैनिक दिनचर्या चलेको चलै छ। ब्रह्माजीले चाहिँ समाधि गुफामा सबैलाई अपहरण गरिसकेपछि त्यो फुच्चे के गर्दै होला त एक्लै भनेर हेर्न जान्छु भनेर जानुभयो। जाँदाखेरि त त्यहाँ त जम्मै गोप बालकहरू बाछाहरू सब छन्। यो के आश्चर्य हो, मैले लुकाएको ठाउँबाट फेरि अपहरण गरेर ल्याएछ कि क्या हो भनेर उहाँ हेर्न जाँदा उहीँ छन्, यता आएर हेर्दा यतै छन्। आश्चर्य लाग्यो ब्रह्माजीलाई। अनि यसो विचार गर्नुभयो, मैले भगवानप्रति एउटा आफ्नो माया देखाउन त खोजिनँ, कतै मायाधीशप्रति पनि माया देखाउन खोजेँ, गल्ती त गरिनँ भन्ने लाग्यो। अनि नजिकमा आएर यसो हेर्नुभयो, हेर्दाखेरि भगवानको दिव्य स्वरूपलाई हेर्दा ब्रह्माजीको मनमा यस्तो भावना आयो, मैले गल्ती गरेँ, अब माफ माग्नु पर्दछ, क्षमा माग्नु पर्दछ। ब्रह्माजी भगवान श्रीकृष्ण भएको ठाउँमा आउनुभयो। आँखाबाट अश्रुधाराहरू बग्न थाले, हृदय गदगद भयो। अनि आफै भैमा पसारिएर लोटपोट भएर मानव एउटा लट्ठी लडे झैँ गरिकन लडेर ब्रह्माजीले भगवानलाई प्रणाम गर्नुभयो। घरि यो शिरले, चारवटा शिर छन् नि, घरि ऊ शिरले लडीबुडी खेल्दै भगवानको स्तुति गर्न थाल्नुभयो। ब्रह्माजीले जे स्तुति गर्नुभयो यो पनि ज्यादै महत्त्वपूर्ण छ। नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपिच्छल सन्मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। इट्य स्तुति गर्न योग्य त हजुर मात्रै हुनुहुन्छ, हजुरलाई म प्रणाम गर्दछु। हजुरको बिजुली चम्किए जस्तै पहेँलो पहेँलो वर्णको वस्त्र अनि राति गेडीको दानाहरूले सुशोभित भएको अनि वनका फुलहरूले वनका पालुवाहरूले सजिएको मुकुटले चिटिक्क पर्नु भएको अनि हातमा त्यो गाँस अनि त्यो बेतको लट्ठी अनि त्यो वंशी लिनुभएको, यस्तो हजुरलाई, हजुरको त्यो सुकुमार स्वरूपलाई, हजुरको त्यो सुन्दर चरण कमललाई म प्रणाम गर्दछु।
हजुरले अहिले जे जस्तो कर्म गरिरहनु भएको छ त्यो मेरो लागि अनुग्रह गर्नको लागि हो। कहिले कहिले चाहिँ हामी ब्रह्मा हौँ भनेर अथवा म जान्ने सुन्ने हुँ भनेर घमण्ड गरेर हजुरको भक्तिबाट हामी चिप्लिँदा रहेछौँ, हामीले अज्ञानमा फँसेका। भक्तिमा लापरवाही गर्ने अनि ज्ञानी हुँ भन्ने घमण्ड गर्ने व्यक्तिहरू फस्छन्, दुःख पाउँछन्। श्रेयः श्रुतिं भक्तिमुदश्यते विभो क्लिश्यन्ति ये केवल बोधलब्धये। जसले भक्ति त्यागेर प्रेम त्यागेर केवल फुस्रो ज्ञानका लागि भनेर प्रयास गर्दछन् तिनीहरूको हातमा चाहिँ त्यही दुःख मात्रै परिआउने हो। जसरी धान कुटे पो चामल आउँछ त, भुस कुटेर आउँदैन। जसरी भुस कुटेर आउँदैन त्यसै गरी भक्ति बिनाको ज्ञान चाहिँ शुष्क ज्ञान चाहिँ काम हुँदैन। नजानेर घमण्ड भएर मैले केही हजुरप्रति अपराध गरेको छु, तर जे गरे पनि म हजुरकै हुँ, हजुरले क्षमा गर्नुहुन्छ। हजुरसँग मेरो यही एउटा प्रार्थना छ। ब्रह्माजीले यो जे भन्नुभयो यो श्लोक मलाई अलि महत्त्वपूर्ण लाग्छ। मैले बेला बखतमा यो श्लोकको याद पनि गर्ने गर्दछु, त्यसैले हजुरहरूलाई सुनाऊ। बुझ्नेहरूले बुझ्नुहोस्, नबुझ्नेले पनि टाउको हल्लाउनु होला। जीवनमा आफ्नो कल्याण चाहने व्यक्तिले तिनवटा काम गर्नु। तिनवटा काम के काम गर्नु त भन्दाखेरि हरेक क्षण मलाई भगवानले कृपा गरिरहनु भएको छ भन्ने कुराको अनुभव गर्नु। कृपा त गर्नु भएकै छ, तर त्यसको अनुभव गर्नु। तत्तेनुकम्पां सुसमीक्षमाणः। हामी सर्वप्रथम मनुष्य भएर जन्मिन सक्यौँ, भगवानको कृपा नभएको भए कसरी यो कुरा सम्भव थियो? भगवानले ममाथि ठुलो कृपा गर्नुभएको छ भन्ने कुराको अनुभव। जन्मिनुभन्दा अगाडि हिजो आजका विज्ञान पढेकाहरूले पनि बुझ्दा रहेछन् यस्तो कुरा। जब आमाको गर्भभित्र हामी प्रवेश गर्दै थियौँ शुक्रकीटको रूपमा, त्यतिखेर हाम्रा जस्तै हामी जस्तै कति 10 लाखभन्दा बढी हाम्रा दाजुभाइहरू चाहिँ फुतुतुतुतु कुद्दै थिए अरे। सुन्नुभएको छ यस्तो? एकचोटिमा दसौँ लाखभन्दा बढी चाहिँ फुच्चेहरू कुदेका थिए। त्यो आमाको गर्भाशयतिर जाने क्रममा, दौडिने क्रममा अरू सबै भस्याक भुसुक भए, मरे गए, सकिए। तिनीहरूमध्ये एउटा दसौँ लाखहरूलाई जित्न सक्ने शूरवीर महान पुरुषार्थी कोही रहेछ। को रहेछ थाहा छ हजुर? हामी। अनि गएर आमाको त्यो गर्भाशयमा टिप्प गएर बस्न सक्यौँ। त्यहाँ बस्दा पनि धेरै खतराहरू पार गऱ्यौँ। आमाले खाए पिएका ताता चिसाहरूले सताउने, वरिपरि दुर्गन्ध, किराहरूले टोक्ने, सुकोमल शरीर विकसित हुँदै जानु छ। त्यो 10 महिना 9 महिनाको अवधि कम दुःख गरेर बित्यो, तर पनि बाँच्न सक्यौँ। कसरी बाँच्न सक्यौँ? भगवानको कृपाले। आज भागवत सुन्न पाउनु थियो, त्यसकारणले त्यत्रो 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 कष्ट सहेर पनि हामी आयौँ। यो भगवानले कृपा गर्नुभएको भनेर अनुभव गर्नु। बाल्यावस्थादेखि आजसम्मका कतिपय अवस्थाहरू, हामीभन्दा धेरै टाठाबाठा सिपालु गतिला गतिला मान्छेहरू कहाँ कहाँ गएर के के गर्दैछन्, कति दुःख पाउँदैछन्। हामी त एउटा सोझो सिधो वातावरणमा यहाँ बसिरहेका छौँ। यो भगवानको कृपा। कथा सुन्न पायौँ, भगवानको कृपा हो। मनुष्य शरीर पायौँ, भगवानको कृपा हो। गुरुको सङ्गत पायौँ, भगवानको कृपा हो। अवसर मिलेको छ, भगवानको कृपा हो। खाना पुगेको छ, भगवानको कृपा हो। मरेका छैनौँ, भगवानको कृपा हो। हरेक क्षणमा हरेक हाम्रा जे जति राम्रा पक्षहरू छन् यिनलाई भगवानको कृपा हो भनेर अनुभव गर्नु। तत्तेनुकम्पां सुसमीक्षमाणः, पहिलो नम्बर। दोस्रो नम्बर, त्यति हुँदा हुँदै पनि बेला बेलामा दुःख त पर्छन्। सुख र दुःख त भोग्नै कसम खाएर आएको, दुइटै भइ नै हाल्छन्। जे भइरहेका छन्, जे जति समस्या परिआएका छन्, जे जति कष्टहरू पर्दछन्, ती कुराहरू चाहिँ मेरो प्रारब्धको फल हो, यसलाई मैले भोगेर खर्चिँदैछु भन्ने थाहा पाउँ। कहिले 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 कतिपय कुराहरूलाई खर्चिनु पनि पर्छ, खर्च गर्नुपर्छ। केही महिना अगाडिको कुरा हो यो, यहाँको विमान दुर्घटना त साह्रै दुःखद घटना थियो। त्यसका पनि केही महिना अगाडिको कुरा हो, आकाशमा उड्दै गरेको जहाजको चक्का चाहिँ तल झरेन रे। चक्का तल नझरेपछि अब दौडिँदै गर्दाखेरि त्यो चाहिँ के स्पिड ज्यादा हुन्छ, त्यस कारणले के गर्ने त भन्दा तेल सक्ने, दुर्घटना भयो भने पनि समस्या नहोस् भनेर आकाशमै तेल सक्नका लागि 2-3 घन्टा कि तेलको ट्याङ्की बाँकी नै छ भने तल आएर दुर्घटना हुँदा बढी समस्या पर्छ। आकाशमै छँदाखेरि तेल खर्चेर तेल सकेर अब भैँमा टुपुक्क ओर्लिने बाहेक तेल कति नै भाँडो रित्तो गराएर झर्ने भनेर झरेको भन्ने घटना सुनेको थिएँ मैले, नेपालकै हो प्रसङ्ग। तेलको ट्याङ्कीमा तेल भरिएको छ भने दुर्घटना हुँदा बढी समस्या हुन्छ, त्यस कारणले त्यो खर्चेर सक्ने। कतिपय कुराहरू खर्चिनुपर्छ, जस्तै शरीरमा पिलो भएको छ, घाउ भएको छ भने त्यहाँको विकारहरू निचोरेर फ्याँक्नुपर्छ। त्यहाँभित्रको पिलोको त्यो पिपहरू चाहिँ त्यहाँको विकारहरू भित्रै पच्यो भने भित्र राम्रो हुन्न, त्यसलाई खर्च गर्नुपर्छ, खतम गर्नुपर्छ, बाहिर निकाल्नु पर्दछ। त्यसै गरी हामीले जे जति कर्म गरेका छौँ त्यो कर्मको फल चाहिँ हामीले भोगेर समाप्त गर्नुपर्दछ। त्यो भोग्ने मौका पर्यो, त्यस कारणले राम्रो भयो, अहिले नै मैले भोगिरहेको छु, मैले गरेका प्रारब्ध कर्मको फल मैले भोग्नु पर्दछ र यो भोग्नु नै ठिक हो भन्ने कुराको अनुभव पनि गर्नु। एकजना वैष्णव सन्त हुनुहुन्थ्यो, बागलुङ जिल्लाको कि पर्वत जिल्लाको कुरा हो, केही दशक अगाडिको कुरा हो, हजुरहरूले सुन्नु चिन्नु पनि भयो होला। शरीरमा सायद पिनासबाट सुरु भएको एउटा घाउको वेदना थियो, पीडा थियो। उपचार गरेर त्यहाँ औषधि मुलो हालेर ती किराहरू हटाएर सन्चो पार्छौँ भनेर भन्दा नै हुँदैन, मैले प्रारब्ध भोग्न बाँकी थियो, त्यो मैले यतिखेर भोग्ने हो, यो भोग्न पाउनु पर्दछ, भोग्ने हो, जति कष्ट भए पनि मैले यसलाई सहनु पर्दछ, म उपचार पनि गर्दिनँ भनेर भन्नुहुन्थ्यो रे। यद्यपि उपचार गर्दिनँ भन्ने होइन, भगवानले दिएको शरीर हो, यसलाई चाहिँ संरक्षण त गर्नुपर्दछ, त्यो एउटा बाटो हो। तर पनि साधकहरूले, भक्तहरूले एउटा के भावना राख्छन् भने जति यो शरीरले भोग्नुपर्ने कुरा हो त्यो यही जन्ममा भोगेर समाप्त गरेर जाउँ, बरु कष्ट हुनुपर्छ जति जे जे हो त्यो मैले प्रारब्ध भोगौँ, यो मैले गरेका कर्मको प्रारब्ध फल भोगेको हुँ, त्यसकारणले यसबारेमा मैले कसैलाई दोष लगाउनु छैन, मैले नै गरेका कर्मको फल भोगिरहेको छु, यो भावना पनि राख्नु। पहिलो नम्बर के भयो? तत्तेनुकम्पां सुसमीक्षमाणः। दोस्रो नम्बर के भयो? भुञ्जान एवात्मकृतं विपाकम। आफैले गरेका कर्मफलको भोग मैले गरिरहेको छु र गर्नुपर्दछ, यो भाव राख्नु। अब त्यसपछि बाँकी रह्यो के त भन्दाखेरि आफ्नो मन, आफ्नो वाणी र आफ्नो शरीरले भगवानमा समर्पण। हृतवाक वपुर्भिर विदधन नमस्ते, यस प्रकार जसले जीवन यापन गर्दछ त्यो मुक्तिको भागी हुन्छ। जीवेतयो मुक्तिपदे सदाय भाग। मलाई अहिले यस्तै भावना आइरहेको छ, हे अच्युत भगवान, मैले अपराध गरेको छु, मलाई क्षमा गर्नुहोस्, म अलि रजोगुणको वशमा पर्छु कहिलेकाहीँ, म त यो गुणको प्रबन्ध, गुणको फन्दाभित्र फँसेको मान्छे हुँ, हजुर त गुणातीत हुनुहुन्छ, जे जसो भए पनि म हजुरभित्र हुँ। जसरी गर्भभित्र रहेको बच्चाले लात्तोले हान्यो भनेर आमा रिसाउनुहुन्न नि, किनभने त्यो बच्चो कहाँ जाने हो र, गर्भभित्र, पेटभित्र छ, काखभित्र छ। आफ्नो काखमा बसेको बच्चाले शौच गर्यो भने पनि, लघुशङ्का गरिदियो भने पनि आमालाई के छोराप्रति रिस हुन्छ र? जसरी हुँदैन त्यसै गरी म हजुरभित्रै छु, त्यसकारणले मबाट अपराध भए पनि नभए पनि सबै म हजुरभित्रै, हजुरकै भित्र हाम्रो अस्तित्व छ। त्यसकारणले हजुरको रहस्य नबुझ्दा कहिलेकाहीँ यताउति गरेको मात्रै हो। हजुर एक पुराण पुरुष परमात्मा हुनुहुन्छ, हजुरको रहस्य नबुझेर दुःख पाएको हो। जति सकिन्छ बुझ्ने प्रयास गर्नुपर्दछ, हजुरको कृपा प्राप्त होस्। बरु अरू बुझ्न सकिएन भने यी गोपीहरूको प्रेम देखेर मलाई गदगद लाग्छ, कति धन्य छन् यिनीहरू, कति भाग्यशाली छन्। अहो ती धन्य ब्रजगो रमण्य, यी ब्रजवासी गोप गोपीहरू, यी गाईहरू जसले भगवानकै स्तन्यामृतलाई पान गरे, स्तन्यामृतम पीतमतीवते मुदा, भगवानले जसको स्तनपान गर्न पाउनुभयो त्यस्ता ती गोप गोपीहरू कति, ती गोपीहरू गाईहरू कति भाग्यशाली छन्।
यिनीहरूको भाग्यको त म कति प्रशंसा गरौँ। ओहो, ब्रह्माजीले गोपीहरूको प्रशंसा गर्दै भन्नुहुन्छ, गोपी भावको ज्यादै ठुलो महिमा छ। अहो भाग्यम अहो भाग्यम नन्दगोपव्रजौकसां यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम। जुन भगवानले सनातन पूर्ण ब्रह्म परमात्मालाई मित्र बनाउनु भएको, यन्मित्रं परमानन्दम, जुन गोपीहरूले, जुन गोपबालकहरूले भगवानलाई आफ्नो साथी बनाउन सकेका छन्, यिनीहरूको महिमाको त म कति प्रशंसा गरौँ। अरू केही मलाई थाहा छैन, बरु यिनीहरूकै वरपर धुलो शिरमा पर्ने गरी लता लहरापात बनेर यतै कहीँ केही रहन पाए पनि बरु मलाई राम्रै लाग्छ इत्यादि कुरा गर्दै ब्रह्माजीले खुब ठुलो स्तुति गर्नुभयो। भगवानले प्रसन्न भएर वरदान माग भन्नुभन्दा अगाडि नै ब्रह्माजीलाई सङ्कोचै थियो होला, तीन पटक परिक्रमा गर्नुभयो र ब्रह्माजी टाप कस्नुभयो। त्रिः परिक्रम्य पादयो। ब्रह्माजीले वरदान माग्नु भएको, वरदान पाउनु भएको प्रसङ्ग पनि छैन। नत्वाविष्टं जगद्धाता स्वधाम प्रत्यपद्यत। यहाँ भगवान त्यति प्रसन्न अझै हुनुहुन्न भन्ने कुरा भक्तहरूले सङ्केत गरेका छन्। जे होस्, यस प्रकार भगवानका यी लीला चरित्रहरू आए। भक्तवत्सल भगवानको यिनीहरूलाई जब ब्रह्माजीले समाधि गुफामा राख्नु भएको थियो, बीचको समयमा पनि उनीहरूको असाध्य धेरै प्रेम थियो। यो प्रेम किन भयो त भन्दा भगवान सबैको प्रियतम हुनुहुन्छ, त्यसकारणले भगवानमा प्रेम भएको हो भन्ने प्रेमको रहस्य पनि यहाँ बताइएको छ। भगवानको अलिकति उमेर अगाडि बढ्दैछ, अब पौगण्ड वयः, पौगण्ड उमेर अगाडि बढिरहेको छ। गाई चराउँदै चराउँदै वृन्दावनमा यात्रा गर्दा वृन्दावनको शोभाको, सुन्दर शोभाको वर्णन गर्नुभएको छ। अहिले पनि वृन्दावनमा त्यहाँको काँडाहरू पनि सुकोमल अनि ती रुखहरू पनि तल झुकेका, लहराहरू पनि लहरिएर भगवानको याद गरिरहेका, भगवानको स्मरणमा झुकेका भन्ने प्रचलन छ। एउटा प्रेम भावना, स्नेह, श्रद्धा प्रकट हुनका लागि एकपटक वृन्दावनको ब्रजभूमिको यात्रा गर्नु, ब्रजभूमिमा भएको भावनाको प्रसङ्ग चाहिँ ज्यादै महत्त्वपूर्ण छ। यस प्रसङ्गमा बलरामजीले पनि दुष्टहरूको दलन गर्नुभएको छ। धेनुकासुर नाम गरेको चाहिँ एउटा गधाको रूपमा आएको असुरलाई पनि भगवानले वध गरिदिनु भएको छ। त्यसपछि भगवान श्रीकृष्णले कालीयनागले दूषित बनाएको यमुनाको ह्रदलाई, रहलाई पवित्र बनाउनु भयो। अब एक दिनको कुरा हो, भगवान श्रीकृष्णले यमुनाजीमा विषालु सर्प बसेर त्यहाँ विष फैलाइरहेको भन्ने थाहा पाउनु भएको थियो। त्यस दिनमा बलरामजी चाहिँ आफ्नो केही विशेष उत्सवको कारणले घरै हुनुहुन्थ्यो। भगवान श्रीकृष्णले बलरामजीलाई नलिइकन, किनभने बलरामजी चाहिँ सर्पको प्रजा शेष हुनुभएको हुनाले, कालीयनागको उद्धार गर्ने दिनुभएको हुनाले बलरामजीलाई नलिइकन जानुभएको छ। जाँदै गर्दा यमुनाजीको नजिकमा खेल खेल खेल्ने क्रममा नजिक पुग्नुभयो। नजिक पुगेपछि अकस्मात भगवान एउटा वृक्षमा चढ्नुभयो र वृक्षबाट हाम फालेर कालीयनाग जहाँ थियो त्यो ह्रदमा प्रवेश गर्नुभयो। त्यहाँभित्र सर्प बडे फणा भएको सर्प बसेको थियो। वरपर कालीयनागका स्त्रीहरू, पत्नीहरू, नागपत्नीहरू, नागिनीहरू थिए। नागिनहरूले ए यहाँ नआउनु नआउनु, यहाँ त हाम्रो कालीयनाग सुत्नु भएको छ भनेर आग्रह गर्दै थिए। भगवान त्यहीँ गएर प्रहार गर्नुभयो। ऊ रिसाएर उठ्यो र आफ्ना फणा उठायो। ती एक एक फणा जति उठायो ती ती फणामाथि भगवानले बिस्तारै पाइताला चालेर मजासँग नाच्नुभयो। यतिखेर भगवान नटवर नागर सुन्दर भगवान श्रीकृष्ण हुनुभएको छ। नाच्नुभयो भगवान श्रीकृष्ण। मजासँग नाच्दै गर्दा धेरै बेरसम्म त उसले आफ्नो जोस जाँगर देखाएको थियो। पछि उस थिलो थिलो भयो। उसका फणाबाट निस्किएको रातो रगतको छिटाले भगवानको चरणमा स्पर्श हुँदा मानव रातो फुल अर्पण गरे जस्तै शोभा भएको थियो, थकित भएर छेउतिर पछारियो। त्यसपछि ती नागकन्या नागिनीहरूले चाहिँ भगवानको स्तुति गरे। हजुरले दुष्टलाई दण्ड दिनैका लागि अवतार लिनुभएको हो, ठिकै गर्नुभएको छ। आफ्ना कर्म अनुसारको फल भोग्ने हो, हामीले पनि फल भोगिरहेका छौँ। हाम्रो पतिदेवलाई कालियलाई हजुरले जे दण्ड दिनुभयो यो दण्ड होइन, कृपा हो। यस्तो कृपा हजुरले बेला बेलामा गर्नुहुन्छ, यसले ठुलै तपस्या गरेछ क्यार, हजुरको चरणको स्पर्श प्राप्त गर्यो, त्यसकारणले हामी पनि भाग्यशाली भयौँ। हामीलाई स्वर्गलोक जाने रहर पनि छैन, फेरि मोक्ष नै पाऊँ भन्ने रहर पनि छैन। हजुरको चरणको कमलको स्पर्श पाए भयो हामीलाई। त्यसकारणले हामी हजुरलाई कोटि कोटि प्रणाम गर्दछौँ। नागपत्नीहरूले स्तुति गर्दैछन्। नमस्तुभ्यं भगवते पुरुषाय महात्मने भूतावासाय भूताय पराय परमात्मने। भगवानको ठुलो स्तुति गरेर उनीहरू रोकिएपछि कालीयनाग चाहिँ ठुँ गरेर यसो टाउको उठाउँछ। अनि कालीयनागले यसो टेढो टेढो भाषामा भन्छ, यो दुनियाँको सृष्टि गरेको कसले हो अरे भन्छ। भगवानले भन्नुभयो मैले, शङ्का छ र कतै? अनि अलग अलग स्वभाव भएको बनाएको कसले हो नि? त्यो पनि मैले। अनि हामी सर्पजाति सृष्टि गरेको कसले हो नि? अनि यो डस्ने स्वभाव बनाएको पनि हजुरले नै होला। आफ्ना आफ्ना स्वभाव अनुसार, आफ्नो आफ्नो गुण अनुसार हामी व्यवहार गरिरहेका छौँ। त्यही सिलसिलामा डस्ने मौका पर्यो, डसे। अनुग्रह गर्ने हो कि कृपा गर्ने हो कि दण्ड दिने हो, हजुरको मर्जी। अनुग्रहम निग्रहम वा मन्यसे तद्विदेहिन भनेपछि भगवान श्रीकृष्ण त त्यो ठाडो भाषामा यति स्तुतिले पनि प्रसन्न हुनुभयो। भन्नुभयो कुरो एकदम ठिक छ, तिमीमाथि मैले अनुग्रह गर्ने नै हो, तर पनि अब तिमी यहाँ बस्नु भएन, किनभने मैले यहाँ केही लीला विस्तार गर्नु छ। यो यमुनाजीको जल चाहिँ पवित्र राख्नु छ। तिमी यहाँ नबस्नु, तिमी यहाँ नबसेर अन्यत्रै जानु। कहाँ जानु? रमणक द्वीप भन्ने ठाउँमा जानु। उसले भन्यो म बाहिर गएँ भने मलाई गरुडजीले खान्छन्, यहाँ गरुड आउन सक्दैनन्, अन्यत्र गरुडले खाइहाल्छन् नि, के गर्ने? भगवानले भन्नुभयो अब खाँदैनन्, किनभने तिम्रो शिरमा मेरो चरणको स्पर्श छ। यस प्रसङ्गमा कालीयनाग यो तलाउमा आउनुपर्ने पूर्व कारण पनि यहाँ बताइएको छ। अब भगवानको कृपा प्राप्त गरेर कालीयनाग चाहिँ कहाँ गयो भन्दा रमणक द्वीपमा गयो। यमुनाजीको जल चाहिँ पवित्र र निर्मल बन्यो। भक्तवत्सल भगवानको, काली उद्धारकारी भगवानको यो नागको प्रसङ्ग हो। यो नागलाई चाहिँ भोगी पनि भन्छन्। व्याकरण शास्त्रमा शरीर, सर्पको शरीरलाई भोग भन्छन्। त्यसकारणले यहाँ आएको कालीयनागको प्रसङ्ग चाहिँ हाम्रो आध्यात्मिक साधनाको क्रममा विचार गरी हेर्दा देहको आसक्ति हो, शरीरको आसक्ति, देहासक्ति हो। त्यो देहासक्ति चाहिँ यहाँ छोडेर रमणक द्वीपमा पठाइदिनु, अर्थात् अब यमुनाजी भगवत भक्तिको लागि उपयुक्त पवित्र हृदय, यो हृदय शरीरासक्तिले दूषित हुनु हुँदैन भन्ने अर्थमा यो चाहिँ कालीयनागको प्रसङ्ग आएको छ। यहाँभन्दा अगाडि चाहिँ वत्सासुरलाई मारेको, अघासुरलाई मारेको, बकासुरलाई मारेको कथा गएको छ। त्यो अघासुर मार्नुको कथाको रहस्य पनि छ, बकासुरको पनि छ। बक शब्दको अर्थ बकुल्लो। अघि हामीले जुन कथा बतायौँ त्यो बकुल्लो अर्थ के हो भने ढोङ, दम्भ, परवञ्चनार्थम कृतम कर्म दम्भ, अर्कालाई ठग्नका लागि गरिने देखावटी कर्महरू चाहिँ बकासुरका प्रतिनिधि कर्महरू हुन्। कतिपय हामी पूजापाठ गर्ने गुरुहरू पण्डितजीहरूले पनि, कतिपय ज्योतिषसँग सम्बन्धित पण्डितजीहरूले पनि यजमान आयो भने उतिखेर तनक्क तानिएर जप गर्ने, यजमान उता गयो भने अनि फेरि गफ गर्ने, पैसा गर्ने, देखावटी। कहिले कहिले माला जपे झैँ गर्ने खुबै, म त यति गर्छु उति गर्छु भन्ने, अनि एक्लै हुँदा केही पनि नगर्ने। अर्कालाई देखाउन ठग्नका लागि नाटक गरियो भने त्यसलाई दम्भ भन्छन्। बकुल्लो पनि त्यही दम्भ प्रवृत्तिको प्रतिनिधि हो थियो, किनभने बकुल्लो पनि ध्यान गर्छ भन्छन्। के को ध्यान गर्छ नि? भगवानको ध्यान गर्ने होइन, माछाको ध्यान गर्छ, क्वाप्प खाउँला भनेर हो। त्यस्तै गरी देखावटी ध्यान, देखावटी कर्म, देखावटी आचरण, देखावटी माला जप जस्तो प्रवृत्ति हो नि हो, त्यसलाई बकासुर भनिन्छ। भगवानको भक्तिको सामु त्यस्ता बकासुरहरू पनि रहँदैनन्, रहनु हुँदैन। त्यस अर्थमा भगवानले बकासुरलाई मार्नु भएको कथा आयो। अब अघासुरको कथा थियो। अघ भनेको के हो त भन्दा न हन्यते भोगम बिना यह स अघ, जसलाई भोग नगरिकन पार लगाउन सकिन्न त्यसलाई भनिन्छ अघ। अघ शब्दको सामान्य अर्थ पाप पनि हो। कलुषम वृजिनै नौघ ममो दुरित दुष्कृतम, अघ भनेको पाप। अघासुरलाई भगवानले मार्नुभयो। अघासुर भनेको नहन्यते भोगम बिना, यो प्रारब्ध कर्म। तर भगवानको भक्तिमा लाग्दा प्रारब्ध कर्मका अवशेषहरू पनि अब समाप्त हुन्छन् भन्ने कुरा बुझाउनका लागि अघासुरको वधको कथा पनि आएको छ।